नमस्ते। अजिर्ण भन्या चाहिँ के हो भन्नुभएको छ। त्यो भनेको चाहिँ सामान्य भाषामा बुझ्दा अपचको समस्या हो है। खाना नपच्ने हुनु अथवा चाहिँ खाना जीर्ण भयो नहुनु, खानाको राम्रोसँग परिपाक नहुनुलाई चाहिँ हामीले के भनेर बुझ्छौँ, अजिर्ण भनेर बुझ्छौँ सामान्य भाषामा। र तपाईँहरूले कतिपयले चाहिँ के गर्नुहुन्छ, अनडाइजेस्टेड फुड पार्टिकल्स भनेर जति बेला दिशाको जाँच गर्दाखेरि त्यस्तो खालको रिपोर्टमा देखाइरहन्छ भनेदेखि त्यो के हो, एक प्रकारले अजिर्ण हो। त्यति मात्रै अजिर्ण होइन, अजिर्णमा चाहिँ विभिन्न प्रकारका यसका प्रकारहरू हुन्छन्, त्यसको विषयमा चर्चा गर्छु म। जस्तो आम अजिर्ण, विष्टब्ध अजिर्ण, विदग्ध अजिर्ण, यसका लक्षणहरूको बारेमा कुरा गर्नुपर्दा जस्तो आँखाको मुनि चाहिँ शोथ हुनु अथवा सुन्निनु, जसलाई चाहिँ अक्षिकुट शोथ भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ जस्तो खाना खायो त्यस्तै खानेकुरा चाहिँ दिशाबाट प्रवृत्त भएर जानु, त्यस्तोलाई चाहिँ के हुनु, त्यस्तो खालको अपच हुने समस्या हुन्छ विशेष गरी आम अजीर्णमा। त्यस्तै गरेर विष्टब्ध अजीर्णमा चाहिँ कस्तो हुन्छ, पेट दुख्ने, पेट फुल्ने होइन, दिशा र अपान वायु चाहिँ कहिले क्लियर हुने कहिले नहुने, र डकार आयो अथवा अपान वायु गयो भने चाहिँ पेट फेरि हलुका हुने, यस्तो खालको समस्या चाहिँ विष्टब्ध अजीर्णमा हुन्छ। त्यस्तै गरेर चाहिँ विदग्ध अजीर्णमा हुन्छ विशेष गरी भ्रम, प्यास लाग्ने, तिर्खा लाग्ने हुन्छ र धुवाँ जस्तो चाहिँ अमिलो खालको डकारहरू आउने, हाइपर एसिडिटीको समस्या हुनसक्छ कतिपयलाई। त्यस्तै गरेर पसिना आउने तथा शरीरमा चाहिँ दाहा हुने, पोल्ने खालका समस्याहरू चाहिँ विदग्ध अजीर्णमा देखिने गर्छन्। त्यस्तै गरेर चाहिँ यसको अर्को एउटा चाहिँ कुरा के छ भन्दाखेरि जस्तो यो चाहिँ यदि यस्ता खालका लक्षणहरू हुँदाखेरि, जस्तो हाइपर एसिडिटीको समस्या हुँदा भन्नुहोस् अथवा चाहिँ पेट फुल्ने दुख्ने भइरहँदाखेरि यिनीहरूको चाहिँ हामीले समयमा उपचार गरेनौँ अजीर्णको भन्दाखेरि यी रोग चाहिँ चिरकालिक हुन्छन्। चिरकालिक भन्नाले लामो समयसम्म रहने हुन्छन्। तपाईँहरूले जाँच गर्दाखेरि प्रायः नर्मल पनि भइरहने अथवा खासै केही रिपोर्टमा नदेखिने, तर समस्या चाहिँ वर्षौँदेखि हजुरहरूले समस्या झेलिरहने समस्या हुन्छ। यस्तोमा चाहिँ हामीले सुरुमै चिकित्सा गर्न पायो भने चाहिँ यो निको हुन्छ। अब लामो समयदेखि रहेको छ, लामो समयदेखि चाहिँ पेट दुख्ने होइन, एसिडिटीको समस्या भइरहेको छ भने त्यसलाई चाहिँ केही समय अलिक समय लिन्छ, तर बिस्तारै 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 पथ्य आहारमा रहने र नियमित रूपमा चाहिँ औषधिको सेवन गर्दै गर्दा कम गराउन सकिन्छ। अब यसको चिकित्सा चाहिँ के गर्छौँ हामीले भन्दा आम अजीर्णमा चाहिँ लङ्घनद्वारा चिकित्सा हुन्छ। लङ्घनको बारेमा मैले हिजोको भिडियोमा पनि बताइसकेको छु त्यसको चिकित्सा क्रमको बारेमा। त्यस्तै गरेर चाहिँ विदग्ध अजीर्णमा हामीले वमनद्वारा चिकित्सा गर्छौँ भने विष्टब्ध अजीर्णमा स्वेदनद्वारा चिकित्सा गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले विभिन्न प्रकारको चिकित्सा विधि अपनाएर यो अजीर्णको चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ। हस् त, धन्यवाद।